नमस्ते सबैजनालाई। आज चाहिँ एकदमै स्पेसल दिन छ। ठो घाम लागेको छ घर वरिपरि होइन, अनि आज बिदा पनि भयो। त्योभन्दा पनि स्पेसल के कुरा छ भन्दाखेरि आज हाम्रो फर्स्ट म्यारिज एनिभर्सरी। देख्न सक्नुहुन्छ रेडी भइसकेकी छिन् होइन। अलि घरबाट टाढा लगभग 4 घन्टाको ड्राइभमा लेक इन्ट्रान्स भन्ने ठाउँमा हामी जाँदैछौँ। अहिले चाहिँ यसो फ्रुटहरू खाएर हामी निस्किन्छौँ। अहिले बिहानको 11 बजिसकेको छ। सो त्यहाँ पुग्दाखेरि मामाहरू जान जस्तो भएछ ममतालाई, किनकि झोलासोला बोकेर जाँदैछु नि त।
म त मामा घर जानु लाग्यो।
अनि त्यहाँ पुग्दाखेरि लगभग 3-4 बज्छ होला सायद, किनभने बिच बाटोमा रोक्दै जानुपर्छ लङ ड्राइभ। सो त्यही हो, हेर्दै जानु होला, रमाइलो गर्ने हाम्रो सोच छ। के छ तिमीले भन नि त?
Happy anniversary.
Happy anniversary my love. अब कति चाँडो समय गएको चाहिँ पत्तै नहुने के, यति चाँडो जान्छ।
कति चाहिँ एक वर्ष भइसकेछ।
स्पेसली अस्ट्रेलियामा समय जान बेरै नलाग्ने। अलि अस्ति आयो जस्तो लाग्थ्यो ममता, 10 महिना भइसकेको छ। रेडी हो
अब यो खाना खाने अनि जाने।
अब खाने अनि अघि बढाउँ है त। ल
ल हामी चाहिँ घरबाट निस्क्यौँ। के अरे हाम्रो चाहिँ यात्रा 4 घन्टाको छ, तर हामी बिचबिचमा बस्दै घुम्दै जाँदै गर्छौँ।
रोक्दै जान्छौँ।
4 घन्टा भनेपछि त 5-6 घन्टै लाग्छ होला।
5 घन्टा 4 बजे पुग्नुपर्छ हामी त्यो ठाउँमा।
ल है त।
Let's see how it goes. See you in our journey, okay?
उडायो मन तिम्रै बतासले बाहरी छर्दैछ। अल्झायो मुटु तिम्रै कल्पनाले उमङ्ग छर्दै।
पुरा दिन आयौँ हामी होइन। त्यो पहिलो भिडियो गराएको थियौँ नि हामीले, याद छ तिम्रो र मेरो भ्यालेन्टाइन डे।
भ्यालेन्टाइन डेको दिनको सुरुमा
तिमी आइसकेपछि अनि भिडियो बनाएकै थिएन, अनि त्यसपछि मेमोरेबल हुन्छ भनेर यहीँ आएपछि सुरु गरेको कि घरबाट घुम्न निस्किएर यहीँबाट सुरु गरेको र सधैँ हेर्नलाई भयो नि त।
म कस्तो थिएँ।
अहिले त हेर न कस्तो राम्रो छ। अहिले त्यहाँ रोकेर यसो वासरुम युज गरेर जानुपर्ने अवस्था हुन्छ। ऊ त्यहाँ अगाडि हो, याद छ कि छैन अलिअलि?
मलाई छ नि कति नै भएर म उसको
हो आइसक्यो है त। अब चाहिँ यसो वासरुम युज गरेर बाहिर एक दुईवटा फोटो खिचेर अघि बढ्नु पर्ला। यो चाहिँ हाम्रो पहिलो स्टप। 1 घन्टा भयो हामी ट्राभल गर्न थालेको। पछाडि देख्न सक्नुहुन्छ कस्तो मजाको लेक हो कि पोन्ड हो के छ, राम्रो छ घुम्नलाई। त्यही हो, ब्रिजतिर यसो डुलेर निस्किनु पर्ला, रिफ्रेस हुन्छ नि त लङ ड्राइभमा, अनि रमाइलो पनि हुन्छ। बिच बिचमा रोक्दै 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 चलाउँदाखेरि, एक्लै चलाउँदा गाह्रो हुन्छ नि त लङ ड्राइभमा। मिठो हो?
के खालु?
मैले देखेँ होइन कि रे, यसो झाडीतिर प्याट पारेर
को देख्दैन त।
यसो यताउति लसक लसक फोटो खिचिदिने हो। कस्तो लाखा सानो, रमाइलो लाखा?
फोटो खिच्दैन कस्तो हो त? त्यसो भिडियो होइन कि?
ल फोटो खिचिराखु ल।
ए भिडियो गरेको।
हाम्रो मोडल ममता सापकोटा। ल अघि बढौँ क्या हामी, अझै 3 घन्टाको ड्राइभ बाँकी नै छ। 1 घन्टा भयो होइन। एभ्री 1 आवरमा चाहिँ हाम्रो स्टपहरू हुन्छ।
तिन
बिसाउँदै बिसाउँदै रमाइलो गर्दै जानुपर्छ। के भन्छौ तिमीले?
राम्रो हो त्यो।
ल अघि बढौँ हामी।
उस केही खानुपर्छ अब, त्यही फलफुल खाऊ।
के खाने छ नि? भोक लाग्यो? खाएर आएको होइन र?
खाएको।
आइसक्रिम खान मन लाग्यो? उतै आइसक्रिम पाउने ठाउँ त रहेछ तर।
के अरे उसमै जाऊँ, उतै गएर हामीलाई 1 घन्टापछि नै जाऊँ।
हो
फेरि रोड क्रस गर्नुपर्छ, फेरि गयो।
हुन त रोड क्रस गर्नमै टाइम लाउँछ, आइसक्रिम नखाने कुरो भयो। ल जामिन नि त अब त्यसो भए।
कस्तो लागिरहेको?
रमाइलो लागिरहेको। तिमीलाई कस्तो लागिरहेको? सेम ठाउँ सुरुमा आउँदाखेरि केही पनि थाहा थिएन तिमीलाई, कस्तो दङ्ग परेको थियो। अहिले त पुरै कन्फिडेन्ट भएर हिरोनी भइरहेको त के हो कुरा?
कस्तो हिरोनीहरू।
यही ठाउँमा आउँदाखेरि भिडियोहरू आउँदा ए लजाएर बोल्दै नबोल्ने, नखिच नखिच भन्थ्यो। अहिले चाहिँ यस बुढीको कन्फिडेन्स चाहिँ अलिअलि बढ्यो।
हजुर, के बढ्यो यार यत्तिकै चाहिँ हुन्छ।
होइन, पहिला लजाउँथ्यो नि त अलि।
लजाएको त
लजाउनु कस्तो हुन्छ? मलाई त्यही पहिलाको ममता हेर्न मन लाग्यो। अहिले त पिटिदिन्छ होला कहिले कहिले मलाई उस्तो गरे। अब त पुरानो भयो नि त। ल जाऊँ हिँड, चढ ल। कि चढ्न नि ढोका खोलिदिनु पर्छ? अलिअलि टिकटक त बनाउनै पर्यो। अहिले पुरै गफ खेलिदियो, IT पढ्न आएको जस्तो फिल भयो होइन कलेज गएपछि। हामी चाहिँ यो लङवरी भन्ने ठाउँमा तेल हाल्न आयौँ। ममतालाई चाहिँ एकदमै तेल हाल्न एलर्जी छ, त्यही पनि मैले पुस गरेर हाल्न लगाएको छु। पाले पालो हालिन्छ क्या। अब एकचोटि मैले हालेँ भने उनले एकचोटि हाल्छिन्। लास्ट टाइम मैले हालेको थिएँ, त्यही भएर अहिले चाहिँ खुरुखुरु चुप्प लाएर गएर हालिन्। अब तेल हालेर सिधै सिधै होइन, अझ एक ठाउँमा स्टप गर्नुपर्छ क्या। अब 2 घन्टा बाँकी छ सायद, 2 घन्टा 20 मिनट समथिङ छ। त्यही हो, रमाइलो भइरह, गफ गरिरह मेन भन्दा त। अब पहिला पहिला म अस्ट्रेलिया आउँदाखेरिको कुराहरू, यसरी यसरी काम गरिन्थ्यो, यसरी यसरी पढिन्थ्यो, यस्तो यस्तो थियो सिनारियो भनेर त्यो विषयमा गफ गर्दै आइरहेका छौँ। गीत पनि लागेन अहिले त, रमाइलो भइरहेको अझ। यस्तो लङ ड्राइभको रमाइलो भनेको चाहिँ त्यही हो, गफ गरिन्छ मेन भनेको, अरू कुराहरू दायाँ बायाँ नगर्ने। घर बस्यो भने नि मोस्ट अफ the time त मोबाइलै चलाउने, टिभी हेरिन्छ, यताउति गरिन्छ नि त। सँगसँगै भएपछि त्यति धेरै गफ भन्नाले यस्तो सिरियसली गफ गरिँदैन नि त। त्यही भएर कहिले कहिले लङ ड्राइभ पनि जानुपर्छ, सबैलाई रिकमेन्ड गर्छु म। त्यही हो, रमाइलो भइरहेको छ, अझै हेर्दै जानु होला। अब पानी पर्ला जस्तो जस्तो फिलिङ भइरहेको छ, देख्न सक्नुहुन्छ एकदमै क्लाउडी भइसकेको। त्यो भयो भने चाहिँ लाइफ ड्यामेज हुन्छ। अब हेरौँ, पैसा तिर्न गइन् म आउँदा। हामी चाहिँ ड्राइभ गर्दै आउँदाखेरि एउटा के हो यो एक ठाउँमा रोकेका छौँ होइन, त्यहाँ चाहिँ यो पुरानो ट्र्याक्टर जस्तो, अनि यहाँ गाईको मूर्ति र अनि यो चाहिँ के हो यो फोर्क एन्ड पोट्याटो भन्नेको स्ट्याचु रहेछ, त्यहीँ आएका छौँ। ट्र्याक्टर रहेछ त यो। ट्र्याक्टर चलाउनु त जाऊ गर। तिमी ट्र्याक्टर साउनी होइन? साउनी होइन तिमी ट्र्याक्टरको? चलाइदेऊ न गर, माथि जाउँ। जाउँ जाऊ। अँ चलाउनु त मिल्दैन। भुइँ खै चलाउँदै, ए स्टेरिङ नै रहेछ। स्टार्ट गर न। ए चाबी नै रहेछ छ्या। यहाँ पछाडि टेलर पनि रहेछ। अनि यहाँ एउटा भेजी सप जस्तो पनि रहेछ, मान्छेहरू सपिङ गर्न आउने होला यहाँ चाहिँ। हामी चाहिँ अहिले यो ट्याराफ्लान हो कि के जाति ठाउँमा आइसकेका छौँ। अब यहाँबाट स्टिल 1 hour 50 minute something कति छ। अब वासरुम युज गर्नुपर्ने भएको भएर यहाँ पब्लिक टोइलेट आएको थियौँ। यहाँ कस्तो मिठो मिठो भ्यू रहेछ कि डाँडा काँडाको चाहिँ पुरै नेपालको जस्तै झल्को आउने। अनि पुरानो भिन्टेज घरहरू रहेछ यहाँ। अब यहाँबाट अघि बढिन्छ। चाबी कहाँ गयो?
गर्मी हुन्छ, अन गर्ने बित्तिकै जाडो हुन्छ, के भयो होला? खोइ। कस्तो हो त नि?
के फ्याक्ट्री होला।
खतरा त। साट्टो जङ्गल त्यो उस मात्र है। सिधा के एकदमै स्केलले नापेर गरायो।
यो गाडी यो रोडमा चलाउन पाए पो मैले नि गाडी।
चलाउँछु अब छिटै। अर्कोचोटि आयो भने तिमीले चलाउनु। जुन ठाउँमा जाँदा पनि त्यस्तै भन्छौँ नि हामीले है।
अँ, कहिले होला, अहिलेसम्म सिकेँ।
भयो भने रोक्ने थियो, अब ढिलो भयो नत्र। Finally after so long drive हामी आइसकेका छौँ हाम्रो कटेजमा। कस्तो रहेछ त है, अरू मान्छे पनि बस्छन् कि के हो कुरा, त्यहीँ गएर थाहा पाइन्छ। त्यही पनि
यही थियो है हामीले अनलाइन हेर्ने बेलामा।
कुन चाहिँ हो भन्ने कुरा चाहिँ थाहा छैन। Let's go and find out के रहेछ कुरा है।
यस्तै यस्तै थियो। गाडी छ क्या त्यो पछाडि?
यही हो क्या?
यसमै हो कि हामीले हेरेको?
कुन चाहिँ?
उयो यस्तै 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 घर हेरेको थियौँ त, सबै एउटै एउटै हुँदो रहेछ।
ओ लास्टै थके लाग्यो। फाइनल्ली हामी यहाँ कटेजमा चाहिँ आइसके जस्तो लाग्छ है। सायद यही नै हुनुपर्छ घर। कताबाट हो जाने चाहिँ, कताबाट हो के हो, चाबी साबीको व्यवस्थाहरू हेर्न पर्ने छ। कस्तो लागिरहेको बुढी?
अनौठो लाग्यो मलाई त्यस्तो।
मलाई नि कस्तो भुतिया घर जस्तो लाग्यो है।
किन भन्नु यस्तो
कुन चाहिँ हो घर, यता हो कि त्यो कटेर हो? हामी चाहिँ गुन्टा बोकेर घरतिर जाँदैछौँ। गाडी त्यहाँ पार्क गऱ्यौँ, एयरबिएनबी भनेर लेखाएको रहेछ। भर्खरै त्यो यो घरको ओनरलाई फोन गरेर यताउति सोधेर वाइफाईको पासवर्डहरू यताउति सबै लेखाएको रहेछ। यहाँ त्यति राम्रो नेटवर्क चाहिँ हुँदैन। ट्याक्क लेकको अगाडि नै घर छ। लेक इन्ट्रान्समा चाहिँ होइन यो, लेक इन्ट्रान्स यहाँबाट लगभग आधी घन्टा टाढा रहेछ। त्यही नै राम्रो छ, सानो चुटुक्कको कपाललाई हुने। यो चाहिँ बेडरुम रहेछ। अनि यतापट्टि फ्रिज, वासिङ मसिनहरू सबै छ। यतापट्टि टोइलेट एरिया भयो। अनि यहाँ चाहिँ प्लेट स्लेट यताउति राख्दो रहेछ, हामीलाई युज गर्नु पर्दैन त्यति। पकाउने भाँडाहरू सबै हुँदो रहेछ। यहाँ छुट्टै बेड पनि रहेछ, सोफा, टक्क टिभी हेर्ने। अनि उता पछाडि चाहिँ बिचको के अरे, बिच भन्नाले लेकको भ्यू छ, राम्रै छ। अब बसेर घरबाट लिएर आएको। ए रेडियो पनि रहेछ त बुढी, रेडियो, टर्च लाइट, त्यो नेपालमा युज गरिन्छ नि हो र।
हुन्छ नि रेडियो। अँ, अनि टर्च लाइट रातिमा चल्छ।
पहिला पहिलाको बुढाबुढाहरूले युज गर्छन् होला कि। अब चाहिँ घरबाट ल्याएको मोमो तताएर स्याट्ट खाइन्छ बुढाबुढी बसेर, एकछिन आराम गर्ने अनि लेक इन्ट्रान्सतिर जानु पर्ला। ममताको भोलि काम नभएको भए चाहिँ अरू नै व्यवस्था गर्नुहुन्थ्यो कि बिहान जानुहुन्थ्यो नि है।
मेरो काम
सिक्कल हान्न मिल्दैन, सिक्कल हान्न मिल्दैन, म्यासेज गरौँ न।
मिल्यो भने अनि मिल्यो भने भोलि पनि सक्छु।
तिम्रो मिल्यो, यिनको मिल्यो भने त यहाँ आज बसेर भोलि दिउँसो लेक इन्ट्रान्समा जानुहुन्थ्यो कि। आज यतै वरिपरि घुम्ने, फोनिक्स अथवा दाइलाई मेसेज गरेर मिल्छ भने है, त्यो गर्नु पर्ला।
अँ, त्यो गर्दा नि हुन्छ।
नत्र त अब 5 बजिसक्यो, यहाँ आउँदाखेरि 5 बज्यो, 5 कि 4 बज्यो, 4 बज्यो, 4 4:30 भइसक्यो।
अँ, 4 बजिसकेछ।
अब एकछिन रेस्ट गरिन्छ, नत्र त राति हुन्छ नि त, लेक इन्ट्रान्स घुम्नै पाइन्न राम्रोसँग। एकचोटि ट्राई गर र एकछिन हामी खाएर रेस्ट गर्छौँ। कस्तो रमाइलो भयो,
अनि जस्तै राम्रो है तर।
राम्रो sweet and short and sweet जस्तो।
म त कस्तो होला त्यो फोटोमा देख्ने बेलामा चाहिँ कस्तो त्यो उस्तो होला भन्ने थियो।
यहाँ बाहिर पनि यस्तो रहेछ, टक्क बसेर चिया कफी खाने, राम्रोसँग ग्रुम गरेको, पुरै घाँस सास राम्रोसँग काटेको क्या है। झाडी एरिया छ नि त, कपडा सुकाउने पनि रहेछ। मान्छेहरू महिनौ पनि बस्छन् नि कोही कोही मान्छेहरू क्या, होलिडे हाउस जस्तो भनौँ न।
अँ,
अनि उतापट्टि चाहिँ हामी वहाँ बसेको नि होलिडे हाउसै हो।
हाम्रो हामी बसेको नि होलिडे हाउस हो नि।
मलाई चाहिँ त्यहाँ चाहिँ त्यो साउको घर होला प्रोभाब्ली, त्यो चाहिँ अलि ठुलो हो, यो चाहिँ पछाडिपट्टिको सानो चुटुक्कको बनाएको। मलाई चाहिँ के भयो भन्दाखेरि हाम्रो घर जस्तोमा त बसिराखिन्छ नि त नर्मल्ली, अब यस्तो कटेज, यो बिच हाउस जस्तो कटेज जस्तोमा चाहिँ के हुँदो रहेछ कस्तो हुन्छ भनेर एक्सपिरियन्स गर्न मन लागेर यो कटेज हाउस जस्तो बुक गरे हो।
अँ,
ओके, रेस्ट गर्छौँ एकछिन, हेर्दै गर्नु होला है त। अब चाहिँ हामी मोमो खाइन्छ बुढाबुढी भएर। कति खान मन लाग्यो बुढी?
भोक लागेको छ मलाई त।
धन्न हिजो बनाएको छु है मैले। यहाँ आएर बनाउन टाइमै लाउँछ। अलि धेरैजना हुने हो भने त मजाले बनाएर खान रमाइलो हुन्थ्यो। अब हामीले घरैबाट लिएर आयो। एनिवे अब मोमो खाइन्छ बुढाबुढी।
केही नि भएन।
बाहिर बसेर खाने कि भित्रै?
भित्र जाडो छ कि बाहिर त?
ल कहाँ बस्ने?
यहाँ बस्ने,
हुन्छ ल
यहाँ सोफामा बसेर टिभी हेर्दै खाने।
ल।
हस्, thank you. धन्न हिजो बनाइदिएछु। Thank you.
हामी चाहिँ एकछिन लगभग 1 घन्टा जति रेस्ट गऱ्यौँ, यत्तिकै निदाएँ म त, थकिला थियो। अनि फेरि मोमो खाएपछि अहिले फेरि के अरे यो 2 PM noodles खाँदैछौँ, दोस्रो लट। ममता फ्रेस भएर पुरै मेकअप सेकअप उत्रेपछि रियल ममता देख्न सकिन्छ यहाँ है।
मैले केही नै गर्दिनँ ल बिहान।
होइन भन्न खोजेको अलिअलि अलिअलि बुझौँ न है।
त्यो अलिअलि लिपस्टिक लगाएर।
अनि मेरो कपाल पनि सुतेछ, मान्छे सुतेको कपाल नै सुतेछ, जेल लाएर ठडा थिएँ, एनिवे केही छैन।
तिम्रो घन्टा सुत्छौ? एक घन्टा सुत्छौ? म त सुत्दिनँ।
अब खाएर यसो कोचतिर गएर के के पाइन्छ उठाएर लिएर आउनु पर्ला। ममताको कामको अझै डिसिजन भएन, यदि भोलिको सिफ्ट कसैले कभर गर्ने भयो भने त रमाइलो हुन्थ्यो। अब आज लेक इन्ट्रान्स चाहिँ जाने भएन है, अब अँध्यारो हुन्छ, 5 5:30 6 कति भइसक्यो।
भोलि नै जाने।
सो त्यही हो, एकछिनमा कोच जानुपर्छ है।
2 PM खाँदै खाऊँ।
2 PM खाँदै रमाइलो गर्दैछौँ, हेर्दै गर्नु होला पुरा भिडियो। भोलि अझै रमाइलो हुनेवाला छ, राम्रो दृश्यहरू। यहाँ ड्रोन उडाउँछु भनेको पुरै बादल लिएर राम्रो केही पनि देखेन, नत्र यहाँ लेकको कस्तो मिठो दृश्य छ। ल गाउनु त म भिडियो युट्युबमा राख्छु।
युट्युबमा राम्रो।
ए बोलाइसक्नु बाटो
ओहो टिन टिन टिन। ल मादल नि चाहियो, मादल।
रातो डोली भइहाले।
ए ए ए ए ल अब मकुना दिदीको पालि।
कोपिलाको।
कोपिला दिदी तपाईँको टुक्का अब।
कहाँ बसेर लुकेकी थियौ, हाम्रो भाइलाई खोसेर लैदियौ।
ल मकुना दिदीको पालि।
तिम्रो भन्दा हाम्रो घर रमाइलो।
ओहो ल ल नाच नाच ल ल ममता नाच ल। आमा त आमाको पालि, ल आमाको पालि।
सबैजनालाई नमस्कार नमस्कार।
नमस्कार दिदी। ल आमा तपाईँले गाउनु पर्यो, ल जाऊ नाच।
मैले
अँ
तिमी नि आउन, यो राख न यो।
मैदानी बेलैमा
ओहो टिन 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 टिस टिस।
मैदानी बेलैमा
ओहो ल मकुना दिदी तपाईँको पालो।
छातीको ढालमारी डोली छातीको ढालमारी।
सचिन के भाइ नाच्न उठ्नु भएको थियो। ल।
त्यो त भइहाल्यो। खै ल्याउने
गङ्गा जमुनामा राधा कृष्ण दुईजना भनेर गीत गाउनुभएका।
ल ल गाउनु के व्रत राधा कृष्ण दुईजना, गङ्गा जमुनामा राधा कृष्ण दुईजना।
कृष्ण दुईजना।
लाइभ गर्नुपर्छ कि।
ए तो बाटोको आए होला हाम्रो बाबु झिल्केले आइसक्यो।
ले जाउँ। सो गाइज, हामी चाहिँ यहाँ बिचमा रेस्ट गरेपछि खानासाना खाएर एकछिन दिदीहरूसँग रमाइलो भयो। अहिले हामी कोल्समा, नजिकै कोल्स रहेछ, 15 मिनटको डिस्टेन्समा। कोल्समा पनि छैन जस्तो लाग्थ्यो मलाई त सुरुमा। अनि गएर सामानहरू लिएर आयौँ अलिकति डिनरको लागि, अनि यसो सजावट गरौँ भनेर। अनि सपिङ गर्न गएको बिचको इन्टरभलको चाहिँ भिडियो गराउनु पाएनौँ। बहिनीसँग यताउति मम्मीहरूसँग कुरा गर्दै थियौँ। अब गएर यताउति रेडी हुन्छ फेरि, अनि एकछिन सेलिब्रेट गरेर चाँडै सुत्नुपर्छ, किनभने भोलि फेरि चाँडै निस्किनुपर्छ नि त बिहान बिहानै। चाबी त लगाएको थिएनौ नि है, सामान लिएर आऊ ल। We are back. हाम्रो किचन लथालिङ्ग छ अहिलेको अवस्थामा, तर जाने बेलामा क्लियर गरेर जान्छ अफकोर्स। राइट, लाइट कता छ? बाहिरको टेबललाई चाहिँ हल्का काम चलाउ गराइयो। भोलि बिहान चाहिँ सफा गर्नुपर्छ। यो आगो चाहिँ चाँडोभन्दा चाँडो निभाउनुपर्छ, त्यही हो। अरू के चाहिन्छ लुके? Happy anniversary. Happy anniversary, बुढी। Happy anniversary, my love. खै त सेभ गरेको? राइट गाइज, हाम्रो चाहिँ यहाँ यसो केक कटाइ कार्यक्रम भयो अलिअलि। अनि हाम्रो मैसाब यसो टिकटक कार्यक्रममा व्यस्त हुनुहुन्छ। अनि यसपछि अलिअलि खानपिन गर्ने कुरो छ होइन। हाम्रो किचनको हालचाल यस्तो छ। बुढीले चाहिँ चटपट बनाउने होइन, यति टिकटक बनाएर भएपछि। त्यही हाम्रो चाहिँ एग्रिमेन्ट हो। म चाहिँ केही नबोल्ने, बुढीले मजाले टिकटक गराउने, अनि त्यसपछि चटपट पनि बनाउने मिठो मिठो एनिभर्सरी स्पेसल विदाउट आलु।
विदाउट आलु, कस्तो आलु?
Without oil and lots of things, मसलाहरू पनि छैन हामीसँग, तर पनि ममताले राम्रो बनाउँछिन् भन्ने म पूर्ण विश्वासको साथ अघि बढ्न चाहन्छु। फकाएको होइन, मैले तिम्रो एप्रिसिएट गरेको।
ओके,
र म चाहिँ केक खाने कार्यक्रममै व्यस्त छु होइन।
केक लास्टै मिठो भयो भाइ।
म यता यसो कुराकानी गर्दैछु होइन। त्यही हो, अब आज यतै बसियो। सुरुमा इनिसियल प्लान चाहिँ हाम्रो आज नै के भन्छ उता लेक साइड इन्ट्रान्स जाने थियो। यो चाहिँ हाम्रो रुम हो है, I mean bedroom. सुरुमा इनिसियल प्लान चाहिँ हाम्रो लेक साइड इन्ट्रान्सै जाने थियो, तर गइएन। तर पनि केही रिग्रेट छैन, किनभने बबल रमाइलो भइरहेको छ। Just two of us. Anyway, अब हेर्दै जाउँ, भोलि बिहान कतिखेर उठिन्छ त्यही अनुसारले प्लान बन्छ। अहिले चाहिँ एकदमै अनप्लान तरिकाले अघि बढिरहेको छौँ। ममताको कहाँसम्म पुग्यो ममता टिकटक कार्यक्रम
यो यहाँ टिकटक हाल्ने होइन कि मैले त्यस्तो बनाउने मेमोरिजको लागि।
बनाएको? ए ल ल, केही भएन, मेमोरीको लागि बनाउनुपर्छ। म पनि आउँछु है ल। मलाई कस्तो रैया चाँदीकोमा नाच्न मन लागिराखेको छ कि। ल म एकछिन रैया चाँदी गर्छु, हेर्दै गर्नु होला है भिडियो। एकछिन चाहिँ बिहाको भिडियो हेर्छु है म, है है
पिटाउँछु तिमीले मेरो
ल ल ल, एकछिन बिहाको हेरेर बस्नु पऱ्यो कि।
त्यो बिहाको हेर न, मलाई छिर्नै पर्दैन।
ल ल ल, बिहाको भिडियो हेर्दै मस्त
पेप्सी र
चटपट पेप्सी
चटपट, पेप्सी प्लस चटपट
सो रमाइलो है।
will bonding. हालमै
दुला राजा।
ककटेल बनाइदिन्छ।
Hello, good morning, good morning everyone. Oh my god, एकदमै विन्डी छ बिहान, भर्खरै उठियो लगभग 9 बजे बिहानको, अनि चेकआउट चाहिँ 11 बजेको भनेको छ। तर हामी चाहिँ अब एज सुन एज पोसिबल निस्किने कोसिस गर्छौँ। पुरै हावा उडिरहेको, रातभरि पानी परेर चाहिँ यहाँ पुरै वेट छ यो फ्लोर पनि। बिहान उठेर यसो ड्रोन स्रोन सर्ट लिनु पर्ला भनेको नि त्यस्तै होला जस्तो छ। हिजो राति देखेन, हिजो बेलुकीतिर। एनिवे, अब हिजोको मेस चाहिँ क्लियर अप गर्न छ। बुढी सुरु गरिसकेकी छिन् होइन। तिमीले कोठाको मिलाऊ के म त? ए ल ल, मलाई नि देऊ। अनि म चाहिँ कोठाको के अरे यताको मेसहरू यताउति क्लियर गर्छु। सो अब लेक इन्ट्रान्सतिर जाने हाम्रो सल्लाह छ, तर ममताको काम सर्ट आउट नभएको कारणले गर्दाखेरि हामीसँग एकदमै समयको अभाव रहेको छ है। अब मेसअप क्लियर गर्नु पऱ्यो। 10 बजीसम्म हामी क्लियर गरेर अघि बढ्न रेडी हुनुपर्छ। सो त्यही हो, एकदमै रमाइलो भयो हिजो, सबैसँग कुरा गरियो। पछि फोनमा पनि 11-12 बजेतिर सुतेको थिएँ, अनि फोन पनि पुरै डेड भएर रातभरि चार्जमा राखिदिएको। यस्तो वेदर भयो क्या, सिट भयो, सन्नी भएको, सनी नै देखाइरहेको थियो हिजो। यस्तो हेर्न सक्नुहुन्छ है, यस्तो वेदर भइदियो क्या। अब यही वेदरको पनि मस्ट युटिलाइज गर्नु पऱ्यो। यसो किचनतिरको मेसहरू मिलाउनु पर्ने छ। भाँडासाँडा माझ्ने, पानी सानी खाने, अनि त्यसपछि सफा गरेर निस्किनु पऱ्यो। अलिअलि जेनरल क्लिनिङ गर्दा हुन्छ, नत्र उनीहरूले गर्छन् होला हेर्दा। हामीले यहाँको चाहिँ बेसिक क्लिन डाउनहरू यताउति गरियो, यताउति वाइपिङ गर्ने कामहरू। बुढीले फेरि फोहोर गराएको यहाँ कफी गरेर
होइन कि त्यो फोहोर कि रहेन त्यो कफी, अनि होइन कि कफी हालेर बनाउने सानो
अनि यहाँ सफा गरेको थिएँ नि त मैले,
म सफा गर्छु नि
यसो वाइप गरिदियो ती तले।
फेरि।
माम पनि खाने हो,
अहिले उस खाएर अनि कफी खानु पर्छ जाने बेलामा।
जाने बेला खाए पनि भयो। बाहिर यसो के अरे सबै चकाचक रेडी गराएर बाहिर यसो वाक गरेर आऊँ कि। यहाँ यत्रो लेक साइडमा बुकिङ गरेको त मतलबै भएन नि त।
राम्रै
विन्डी भएर झ्याउ भयो कि एकदमै अरूभन्दा नि होइन। फाइनल सर्टमा जानु पर्ला कि सबै रेडी भएर खानासाना खाएपछि।
ऊ त्यहाँ कस्तो राम्रो ठाउँ छ त, त्यो सानो ठाउँमा कि त्यहाँ।
कहाँ हिँड्ने ठाउँ अगाडि आउँ।
अँ छिटो आइएन कि हामी हजुर, कस्तो ठाउँ।
हिजो अलि लेट भयो, सायद यो अनरको घर हुनुपर्छ। यो पछाडिको सानो कटेज जस्तो चाहिँ हामी बसेको भयो। बिच हो कि लेक हो क्या झ्याउरा?
लेक जस्तै लाग्छ।
बिचबाटै बनेको होला कि लेक त लेकै हो, लेक भन्छ यसलाई, लेक भिक्टोरिया हो क्या सायद यो। कस्तो लाग्यो, कस्तो भयो हिजोको दिन?
राम्रो भयो।
राम्रो भयो, मजा भयो।
अँ।
जाडो भएन तिमीलाई? मलाई ज्याकेट लाउँदा चाहिँ जाडो भइरहेको। हाम्रो बुढी चाहिँ शक्तिमान हो क्या बुढी। खै यहाँबाट त बाटो रहन्छ नि त।
हो नि हो, सत्य हो।
ऊ त्यो लेक चाहिँ ट्याक्कै यहाँ छ होइन, बार छ कि बारले गर्दाखेरि जान दिन्न होला फेरि। एकदम रमाइलो भयो हिजोको दिन। आजको पनि ममताको काम मिल्ने भएको भए त बबालै हुन्थ्यो। 8 बजीदेखि 3 घन्टाको काम छ कि, त्यसले गर्दाखेरि अप्ठ्यारो हुने भयो अलि। तिम्रो 3 घन्टाको काम नभएको भए त जति
कहिले 3 घन्टा राख्दैन, आज 3 घन्टा राखिदिएको जम्मा।
3 घन्टाको नभएको भए यति टाढा त्यो पनि गरिन्थेन, अब कोसिस नि गरिन्थेन। एकदमै वेट रहेछ है, फस्न सक्छ खुट्टा। अहिले उतै गाडीबाट हेर्न पर्ला। यहाँ चाहिँ अलि कस्तो भन्दाखेरि त्यो ड्याम्प भन्छ कि के भन्छ यसलाई, त्यो लचक लचक हुने जस्तो रहेछ कि पानीको नजिक भएको भएर लचक लचक छ क्या पुरै ल्यान्ड पनि, खुट्टा फस्ने जस्तो।
त्यो लेक साइडै हो नि त।
अँ यहाँसम्म नि आउँछ होला नि त पानी, बाढी आएको बेला यहाँसम्म नि आउँछ होला, त्यही भएर
पछि पछि पानी माथिसम्म चिसो त उस भएको क्या, गड्ला जस्तो छ।
खुट्टै गर्ला जस्तो। अब हावा हुरी लाग्यो, नत्र कस्तो मिठो रन
होइन, जाडो जाडो होइन कि चिसो हावा कस्तो।
यो लेक भएको भएर नि होला आनन्द छ नि यहाँ त। 5-6 दिन आएर बस्ने,
जाडो पुरै यतिमै कामै हो र जाडो, त्यस्तोमा जाडो भनेको के।
त्यही त 2-3 दिनै बस्ने गरी आउनुपर्छ कि एटलिस्ट यता चाहिँ ठाउँहरू एक्सप्लोर गर्नलाई। हामी अब यति एनिभर्सरीमा जे होस् यति भयो नि गरियो है,
अनि मेरो आज त्यति त कहिले नराखिदिने काम आज त्यस्तै तिमीहरू राखिदिएर खराब भयो।
नत्र भए त
अनि मैले म्यानेजरहरू सबलाई मेसेज गर्ने अघि बिहान
त्यो काम गर्ने मान्छेलाई नि पर्सनली मेसेज गर न।
गरिसकेँ, सबलाई गरिसकेँ।
हो र हुन्न भने त्यही हो। अब अलिअलि सफा गरिदियो अरे, अब बाँकी त तिनीहरूले गरिहाल्छन्। पैसै काटे हुन्छ, $20 काटे हुन्छ क्लिनिङ भनेर।
काट्छ कति घन्टाको हिसाबले हो नि त, $20 काट्छ। के को $20 काट्छ?
हाम्रोबाट $20 काटे कि क्लिनिङ भनेर
त्यो हामीले टोटलमा नि एक्स्ट्रा
टोटलमा।
ए टोटलमा
ल म चाहिँ तपाईँहरूलाई हाम्रो घुम्ने चिया देखाउँछु है।
मैले हो फेरि घुमाउने।
रिगाटा लाएर हिजो त हामी त आएर सुरुमा खतरा लाग्यो है, 15 मिनट जति त घुमेरै बसेँ मलाई आएर। थकाइ लाग्यो लचक्क हुने खालको, पालै पालै एकजनाले अर्कोले अर्को।
अब मेरो पालो, मेरो पालो।
म त एक सर्टमा घुमिए घुमाइदिन्छु तिमीलाई।
नगर है।
अब हेर है,
ए मजा आयो।
ब्रेक नलाउन, ब्रेक नलाउन, ब्रेक नलाउ, ब्रेक नलाउ है।
ल ए मम्मी,
ल मेरो पालो, मेरो पालो ल।
तिमी त ओइदियो नि त।
अब हेर। आहा, खाना खान लाग्यो, निन्द्रा लागिरह अझै लागेन?
म त राति उठेर आएँ।
किन डर लाग्यो?
त्यो के हो ढक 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 गऱ्यो
हावाले होला।
खै हरेको, अनि म त डर बाहिर निस्किनु पर्छ कि भन्नु क्या,
खाँदै गएर डर लागेपछि झन् बाहिर निस्किने।
अनि कोही मान्छे हो कि भन्नुभयो नि त मलाई।
मलाई उठाउनु पर्छ नि त,
अनि तिमी यस्तो सुतेको थियो।
थक्क लाग्यो त्यत्रो गाडी चलाएको। बुढी त हिजो यहाँ यतापट्टि साइडको घरको झ्यालमा डल राखेको थियो, भुतिया घर भनेर डर।
अनि यस्तो एक घन्टा
पहिले सुरुदेखि नै डरे मलाई। फेरि यस्तै मन परेर बुकिङ नै यस्तै ठाउँमा गरेको कि टक्क।
होइन, मलाई नि मन त पर्छ, तर आउने बित्तिकै डल देखेँ नि त मैले। त्यो जङ्गलको बिचको घरमा छ अनि डल देखेको कि, अनि त भुतिया घर जस्तो डर लाग्यो कि मलाई त।
नेपालमा हो भूतहरू हुने?
ए हुन्न।
भूत भनेको एउटा बिलिफ मात्र हो जस्तो लाग्छ मलाई। तिमीलाई के लाग्छ?
खै के हो के हो लाग्छ मलाई। तासिनु भनेको मान्छे सिद्धिए।
अब निस्किनु पर्छ नि त। अब अर्कोचोटि आउँदा चाहिँ यो ठाउँमा बस्ने।
यहाँ होइन, अर्को ठाउँमा जाने नि हो, फेरि अर्कोमा एक्सप्लोर हुनु पर्यो।
हो।
एउटै घरमा अर्को
त्यही अर्को अब कहिले आइन्छ र त?
अब आउनु त अर्को ठाउँमा जाने।
मेन आएको ठाउँ नै गएन वास्तवमा हामी। अब निस्किने हो बुढी, प्याकडाउन भयो सबै।
भयो।
यो पनि राख त पानीको बोतल।
अनि उसहरू चार्जरहरू सबै राख्नु।
चार्जरहरू राख्यो नि तिमीले है? कोठाको राख्यो, यहाँको राख्यो, दुइटा मात्रै चार्जर ल्याएको। अब निस्किने कुरो हुन्छ। निस्किन त मन लाग्छ छैन, मजाले बस्न। कस्तो रमाइलो भएको थियो, ब्युटिफुल।
रमाइलो।
अझ बाहिरको भ्यू नै हेर्न पाएन, त्यही पनि यहीँ भित्रै कति रमाइलो भइरहेको थियो। तर अफसोस निस्किनै पर्छ, यस्तै छ होइन। कहाँको बोतलको?
युले पानी दिएको ब्लू कलरको सब।
किन त?
किन त अरे जोसमा क्वेसन सोध्नु केही छ? सरी, मैले बिर्सेर ढक्कन लगाइन भन्नुको सट्टामा।
केही छुटेको छैन नि, केही त छुटेको छैन नि। नाइस। अगाडिकै रोड छ। Right, finally we made it to Lake Entrance एउटा लुकआउट पोइन्ट रहेछ होइन। यहाँ सर्लकै कति बिच मोटेलहरू रहेछ, तर यहाँ चाहिँ अलि रुम पाइएन। एनिवे वेदरले चाहिँ हामीलाई साथ दिएन है गाइज।
हिजो कस्तो राम्रो थियो वेदर, आज यस्तो भयो।
आज पनि देखाइरहेको थियो, सन्नी देखाइरहेको थियो, लास्ट टाइम यस्तो हुस्सु हुस्सु फुस्सु के हो के हो जस्तो वेदरले धोका दियो।
मैले नसुने हेर्दा
त्यही पनि
केही छैन।
अब रेडी छौँ नि भ्यू हेर्नलाई। ल वाह, क्या मिठो दृश्य छ, हेर्न सक्नुहुन्छ ल है।
ढुङ्गा ओए कस्तो मजाको।
हेर्नु है, यस्तो मिठो लुकआउट भ्यू छ, चराहरू यताउति कति धेरै छ। तर वेदरले हामीलाई घात हान्यो, नत्र भए बवाल रमाइलो हुने रहेछ। ड्रोन उडाउनु ट्राई गर्ने हो र? गरौँ न, केही नै हुन्न, ट्राई गरौँ।
अँ भयो। त्यो सानो मोटेल रहेछ त्यहाँ।
Now we are here at exactly Lake Entrance town. चाहिँ क्रुजहरू, ठुल्ठुलो बोटहरू देख्न सकिन्छ, पुरानो पुरानो एकदमै। इभन म्याकडोनल्ड्स पनि कस्तो पुरानो घर जस्तो है। हावा एकदम चर्को रूपमा लगाइरहेको छ, त्यही भएर यहाँ चाहिँ ड्रोन उडाउनु भएन हामीले। त्यहाँ लुकआउट पोइन्टमा चाहिँ मिठो थियो, त्यही पनि धन्न ड्रोनहरू जहिले नै यस्तै हुन्छ कि मैले उडाउनु थालेँ भने हावाहुरी लगाइदिइहाल्छ। अनि स्पेसली
अब नि किन ड्रोन चाहिँ गाडीमा जतिखेर पनि राख, अनि जुन दिन घाम लाग्छ त्यो दिन मजाले उडाउने क्या, रहर पुरा गर्ने मन कस्तो
त्यही गर्नु होला। मजाले उडाउनै पाएन किनेदेखि एकचोटि एक्सिडेन्ट, दुईचोटि एक्सिडेन्ट भइसक्यो ड्रोनको, त्यही पनि घर त पुगेकै छैन। एनिवे कस्तो कुल छ के है, चिसो छ दिन, धन्न ज्याकेट हालिदिन्छ। Thank you so much. यस्तो बवाल छ यताउति डुलिन्छ।
देखाउँदा देखाउँदा
किन धुप्पी खाइयो, पेट घटाउनु पऱ्यो नि त। अब दुई चारवटा कमेन्ट पनि आइसक्यो पेट ठुलो भयो भनेर। अब एक्सर्साइज गर्छु म, घटाउँछु।
सेम रे।
के सेम?
यस्तो उता गाउँमा हारे क्या।
के के हो?
मम्मीहरूको गाउँमा र हाम्रो गाउँमा सेम रहेछ, एउटै रहेछ।
गाइज हामी पुरै लेक इन्ट्रान्सको के हो गाउँघरतिर पुरै डुल्यो, टाउनतिर होइन, राउन्ड हान्यो एक लट, अनि बसियो एकछिन पार्कतिर, एक्सर्साइज पनि गरियो, खुट्टा दुख्नु लाग्यो। अहिले चाहिँ हामी यहाँ लेकको अगाडि आएर मजाले बसिरहेको छौँ। म उता उता घरतिर बोल्दैछिन्। ममताको बिदा पनि फाइनली एप्रुभ भयो, 3 घन्टाको बिदा।
3 घन्टा।
त्यसले गर्दाखेरि हामीलाई हल्का फ्रिडम दियो, किनभने रसमा घर जानुपर्ने थियो।
आजको मेरो 3.5 घन्टा मात्रै काम राखिदिएको।
8 बजीदेखि काम थियो र 2 बजीदेखि नन स्टप ड्राइभ गरेर पुग्न पर्थ्यो। एक त लगभग बजिसक्यो, सो हामीसँग 1 घन्टा मात्र रहन्थ्यो। त्यही भएर अनि ब्रेकै नलिकन 4 घन्टा चलाउनु त अलिक गाह्रो हुन्छ नि त, त्यही भएर बिदा रिक्वेस्ट गरेको थियौँ। त्यो भएपछि अलि बेलुकी
हाई।
9-10 बजीतिर पुग्यो नि त भयो नि, बिच बिचमा बस्दै होइन। समीक्षा है, समीक्षा गणेल ब्लग्स, समिज ब्लग्स।
समिज भ्लगमा नि सब्सक्राइब गरिदिनु होला, ममताज भ्लगमा नि सब्सक्राइब गरिदिनु होला।
धन्न मान्छेहरू स्पेसली जता घुमे पनि मेन भनेको चाइनिजहरू नै हुने है। जहाँ घुमे पनि maximum you can see Chinese people. अहिले हावा लागिरहेको छ, शीतलो भइरहेको छ, चिसो चिसो मौसमलाई।
टाउको दुख्छ अब राति।
टाउको अब प्यानाडोल किनेर खाने अब।
प्यानाडोल घरमै।
लास्ट भयो जस्तो भयो त, उस भएर जाडो भएर चिसो भएर बसिरहेका छौँ हामी। म उता चाहिँ यहाँ जाडो भनेर कोठा के अरे घरभित्रै के अरे गाडीभित्रै बसिरहेको छु। अलराइट गाइज, हामी फाइनल्ली 2 बजिसकेको छ होइन। यताउति राउन्डिङ गरियो तर भिडियो त्यति खासै गराउनु पाइएन मोबाइलमा चार्ज नभएको कारणले, प्लस अलि इनर्जी पनि कम भयो भिडियो गर्नलाई। बोटिङ चाहिँ अहिले गरिएन, यस्तो वेदर छ, राम्रो पनि भ्यू हुँदैन होला भन्ने जस्तो लाग्यो।
चिप्स र कोक खाए जस्तो भयो।
चिप्स खानुहुन्न नि त, त्यही भएर मैले खाइनँ नि त त्यही। अब चाहिँ हामी घरतिर लागिन्छ। बिच बाटोमा कतै राम्रो ठाउँ भयो भने चाहिँ हामी छिरिन्छ। अब सिधै हामी घर गयौँ भने चाहिँ 6 बजे पुगिन्छ भने बिच बिचमा पस्यौँ भने लगभग 7 बजीतिर पुगिन्छ होला। अब यहाँबाट चाहिँ हामी निस्क्यौँ। ममतालाई एकदमै अल्छी लागे जस्तो भएछ, टायर्ड भएर पनि हो हुन त।
होइन,
रमाइलो भयो होइन, वर्थ it भयो हाम्रो घुमघाम। त्यही थोरै मौसमले च्यालेन्ज हानिदियो, अलि नराम्रो मौसम परिदियो, सनी डे भएन, सन्डे भएको भए झन् राम्रो हुन्थ्यो।
होइन, मैले यो चिप्सहरू खाएँ अनि राति निन्द्रा पनि पुगेको छैन।
निन्द्रा पुगेको छैन अनि ड्राइभिङ लङ ड्राइभहरू मात्र भइराख्यो। त्यही पनि हामीले समयको बेस्ट युटिलाइज गरेका छौँ। रमाइलो भयो र घर गएपछि रेस्ट गर्न पनि मिल्यो, किनभने ममताको कामको मिल्यो। त्यही भएर हामीलाई केही रस पनि छैन, बिस्तारै आनन्दले रोक्दै रोक्दै गइन्छ। त्यही हो, एकदमै मनमोहक भन्नुहुन्थ्यो केशव दाइले, जस्तै मनमोहक दृश्यहरू छ होइन लेक इन्ट्रान्सको। अनि।
अनि टाउनमा पनि एकदमै भिन्टेज घरहरू अनि सबै राम्रो राम्रो ठाउँहरू छ। अनि हिल साइडमा स्पेसली एकदमै रिच मान्छेहरू बस्ने भएर होला होइन, कस्तो बवाल बवाल घरहरू रहेछ त्यो डाँडाको टुप्पोहरूमा। नेपालमा चाहिँ हल्का जो गरिब हुन्छ त्यो मान्छे डाँडामा बस्छ होइन, यहाँ चाहिँ जो धनी हुन्छ त्यो मान्छे डाँडामा गएर बसेको हुन्छ। त्यही हो, रमाइलो भइरहेको छ, हेर्दै जाऊँ। अब अगाडि पनि राम्रो राम्रो दृश्यहरू आयो भने चाहिँ देखाउने नै छौँ भिडियोमा। तर हाम्रो एनिभर्सरीको गेट आउट चाहिँ यति नै थियो। त्यही अब गफ गर्दै ममतालाई निन्द्रा लाग्यो क्या, एकछिन सुत्छु भने।
अँ, म 1 घन्टा सुत्छु।
1 घन्टा भनेको 15 मिनट जति सुत्छिन् एकछिन। अनि त्यसपछि रिइनर्जाइज भएर गफ गर्दै गीत गाउँदै नाच्दै हामी अघि बढ्छौँ बाटोमा। यस्तो मिठो
त्यो 15 मिनट त सानो आँखा चिम्लिँदा सकिन्छ।
हो?
अँ।
क्या मिठो घुमाउरो बाटो के। After a very long drive होइन, लगभग 3.5 घन्टा गाडी ड्राइभ गरिसक्यौँ। बिचमा दुई ठाउँमा रोक्यौँ र अहिले चाहिँ लास्ट स्टप हाम्रो, जहाँ हिजो हाम्रो फर्स्ट स्टप भएको थियो तुरादिन भन्ने ठाउँ होइन, त्यहीँ ब्याक भएका छौँ। एकछिन यसो बल्ल आएर घाम लाग्यो क्या, यत्रो समय घाम लागेन, उहाँ आउँदाखेरि कस्तो दामी हुन्थ्यो होला। यहाँ पनि राम्रो ठाउँ छ, अझै एकछिन बसिन्छ। लगभग 5:30-6 बज्न लागिसक्यो, अब घर 7 बजे पुगिन्छ होला सायद। एकछिन 15-20 मिनट बसेर निस्किने कुरो छ। Let's see. कस्तो मिठो घाम लाग्यो क्या अहिले आएर, कस्तो
बिहान त्यस्तो भइदियो है।
बिहानभरि लागेन, ठिकै छ, के भन्नु, रमाइलो भयो। भोक लाग्यो, हामी चाहिँ बुढीले पिज्जा खाऊँ भनेर ल्याएँ, पिज्जा खान आइया।
मेन त हामी आइसक्रिम खाने भनेको।
आइसक्रिम खाने भनेर रोक्या हो, वास्तवमा आइसक्रिम सबै बन्द भएछ, त्यही भएर अब पिज्जा खान लाग्यो।
औ।
निकालेर
कस्तो भयो?
मिठो भयो। चिज चाहिँ अलि सस्तो खालको चिज रहेछ।
हो र? मलाई त भोक लाग्थ्यो, मिठो लाग्यो मलाई त।
मिठो त मिठो भयो। Alright guys, pizza पनि दन्काएर आयो अनि पेट पनि फुल्ली लोडेड भइसकेको छ। पिज्जा कस्तो लाग्यो भाइ? पिज्जा कस्तो लाग्यो? ममताले तिनवटा खाइन्, मैले दुईवटा खाएँ। ए दुईवटा अरे, कतिवटा खाएँ? पाँचवटा। मैले पाँचवटा, ममताले तिनवटा। हुन त साइजको हिसाबले प्रोपोर्सन मिलेकै हो है। एनिवे, भिडियोको चाहिँ एन्डिङ गर्न चाहेँ मैले। तिमीलाई के भन्नु छ? तिमीलाई के भन्नु छ भने भन त। तिम्रो साटो मैले भने। सो त्यही हो, एकदमै यादगार भयो हाम्रो यो जर्नी चाहिँ। अप्स एन्ड डाउन, घरि घमिलो घरि नघमिलो, कस्तो न कस्तो भयो दिन। त्यही पनि we made most out of it होइन, रमाइलो भयो एकदमै। सो अब नेक्स्ट टाइम कहिले गइन्छ त्यो त थाहा छैन। अब त्यतिखेरसम्मको लागि चाहिँ गइराख्ने हो, अरू अरू ठाउँमा जानुपर्ने, नयाँ नयाँ ठाउँमा
अँ, नयाँ ठाउँमा पनि, तर रमाइलो चाहिँ रमाइलो भयो।
रमाइलो गरिराख्नुपर्छ जिन्दगीमा होइन। बेला बेलामा, सधैँ भन्दिनँ तर वान्स इन अ मन्थ चाहिँ यसरी लङ टुर गयो भने फ्रेसन अप हुँदो रहेछ माइन्ड। अब यो दायाँ बायाँ काम साम यताउति धेरै कुराको प्रेसर हुन्छ नि त अब, त्यही भएर बेला बेलामा चाहिँ घुम्न जानुपर्छ। सबैलाई रिकमेन्ड गर्न चाहन्छु र हामी पनि जान्छौँ नै। र त्यही हो, हेरिदिनु भयो यहाँसम्म, धेरै धेरै धन्यवाद। अब यहाँबाट चाहिँ हाम्रो घर लगभग 40-45 मिनटमा पुगिन्छ होला। तर गएर चाहिँ मस्त निदाउनु मन लाग्छ मलाई त, अरू केही पनि सोचेको छैन। पेट पनि फुल भयो, पेट पनि पुरै फुल भयो।
म त गएर नुहाइ धुवाइ गरेर
अब यस्तो टायर्ड फिल भइरहेको छ।
अब भोलि बिहान काम हो फेरि अब।
मेरो चाहिँ भोलि बेलुकीबाट काम छ, त्यही भएर यताउति गर्नुपर्ने कामहरू भोलि उठेर गर्नु पर्ला।
बिहान
त्यही हो, thank you so much. अब see you in the next vlog. घाम मुखैमा परेको छ। बाई।